छोराको एउटी नै दुइटा बिहा गर्नु। अब कान्छो छोराको एउटी नै दुइटा बिहा गर्नु।
सुर्खेतको मौसम पानी परेर फाटेपछिको मौसम चाहिँ अहिले चाहिँ घाम लागिरहेको छ। Hi everyone, नमस्ते, welcome back to my channel DB Vlogs. It's me Devi Oli. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। आज चाहिँ न्यु डेको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरू सामु फेरि पनि उपस्थित भइसकेकी छु। आज म कहाँ जाँदैछु भन्ने कुरा त हजुरहरूले अभियसली मेरो टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला। म चाहिँ आज हाम्रो शिक्षक सहकारीको साधारण सभा छ, साधारण सभामा जाँदैछु कार्यक्रममा। अनि आजको दिन के कस्तो हुन्छ, आजको कार्यक्रम के कस्तो हुन्छ, म हजुरहरूलाई म जस्तो जान्छु जस्तो जस्तो हुन्छ देखाउने नै छु। हजुरहरू पनि मेरो साथसाथै गइदिनु होला, हेरिदिनु होला अन्तिमसम्म भन्ने आशा राखेकी छु। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु नबिर्सनु होला। मेरो भिडियो अन्तिमसम्म हेर्नु होला, के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै म चाहिँ रेडी भइसकेकी छु। भइसकेँ, मेरो साथीहरू स्टाफहरू सबै गइसक्नुभयो अरे। म चाहिँ अलिअलि कामको व्यस्तता, शनिबार हो नि त गाइस, त्यही भएर शनिबारको दिन त अघि पछि पनि हुन्छ नै काम, तर पनि अलि शनिबार भनेपछि विशेष हुन्छ क्या सटरडेको दिन चाहिँ। अनि नभएको काम पनि धेरै धेरै हुन्छ, त्यही भएर सो त्यसैले मैले काम गर्न लागेँ। काम गर्दा गर्दा ढिलो भयो। अनि अब चाहिँ म जानुपर्ने हुन्छ, मेरो स्टाफहरू सबै गइसक्नुभयो रे। म चाहिँ अब उतै गएर भेट्छु, को कोसँग भेट हुन्छ, के के हुन्छ आजको दिन हेर्दै जानु होला, अन्तिमसम्म हेरिदिनु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले चाहिँ म गएको, ल बाई बाई। अहिलेलाई निस्किन पर्ने हुन्छ। सुर्खेतको वेदर काम लागिरहेको छ अहिले चाहिँ, यस्तो मजाको दिन गरिरहेको छ। चाहिँ छायामा कति सानी देखिएकी छु। फाइनली गाइस म यहाँ सबैसँग भेट भइसकेँ। हेलो, अबि नमानेको बेबी, हेलो बेबी।
रुने है, रुने है सानो मान्छे। खै मामु, खै।
त्यसकारण बजेटमा त्यो रकम सिक्छ कहीँ कतै त्यसलाई पनि ध्यान दिनुपर्ने चाहिँ होला। अरू लगभग लगभग राम्रै छ। मलाई एउटा अझ राम्रो लागेको कुरो के लाग्यो भन्दा जम्मा जम्मी 1 करोड 83 लाख रकम ऋण लगानी भएको, त्यो मध्ये 89 लाख धितो राखेर लगानी गरेको छ। यो संस्थाको लागि राम्रो हो कि
केही प्रपत्रमा लेखेनौँ।
भिडियो बनाइदिए
हाम्रो आदरणीय सर एमसरबाट मलाई हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि निर्देशक सहकारिता ऋण मन्त्रालय र राष्ट्रिय सहकारी जिल्ला कोषको पूर्व सम्मानको
एउटा लगाइछु नि, गाडी कुरा गरेर भनेछ गाडी चलाएको।
गाइस हामी चाहिँ अब यहाँदेखि निस्किन लागेको है कार्यक्रम सकेर।
म्याडमहरू के त्यहाँ त्यही
त्यही त म्याडमहरूले के भन्नुभयो, गाडी नम्बर दिनु, हामीलाई गाडी चाहिएछ भन्नुभयो।
त्यो नम्बर मिलेर मैले त्यही सबै नम्बर भने।
मैले त आफ्नै धुनमा योपट्टि गएर कहाँ हाउसा लगाइछिन् अनि के अरे त्यही नम्बर मागेको काम गाडी रिजर्भको लागि भनेको त गाडीको त टिचक्क गाडी देखेर रहेछ।
नम्बर मिलेर त म 20 नम्बर भने नम्बर मिलेन त भने।
बेबी बिबी
कन्चुलो जो गर्छ कन्चुलो, यो कन्चुलोलाई चाहिँ यो खोज्छ। आमा आमा खोज्छु चाहिँ यो चुचु चुचु आई दिदीलाई दिएर हेर त मेरी आमा।
खोदे खै फेरि आबी यता को रहेछ यो?
गर्छ रुमलाई पनि।
बिबी
लग्यो बाउचार जोइ छोरीलाई उता घुमाउनु होला अब उतै।
उता जाऊ तिमी।
बेला बेलामा आउने हो अरे, अब उतै बसेर पेन्सन आउँदा लिएर आउने अरे।
भएको त अनि के गर्नु र तपाईँलाई?
जे गरौँ।
दाइ कहाँ हुनुहुन्छ? तिमी सुन्नुहुन्छ भाउजू? ए अनि त भर्खरै हिँड्नु भयो भाउजू, एउटा केही चेन्ज हुनु भएन क्या तपाईँहरू। हामीहरू त कस्तो दिन गयो।
गाउँ गाउँ गर्ने मलाई भन न।
हामी सानो देख्दा यस्तै हुनुहुन्थ्यो, अहिलेसम्म यस्तै हुनुहुन्छ त अनि।
तपाईँ त झन् सानै, म पहिले जाने जमिन बस्ने जमिन आउनु।
हामी बड्डा भयो नि तपाईँले कस्तो भर्खरको हुनुहुन्छ।
तपाईँ बड्डो हुनु, उहाँको भर्खर पैसा।
फेरि पैसा आउँछ।
सुनित्राई छोरी पनि ठुला ठुला भइसक्यो अब त। त्यो हेर्न त्यो
दुई पनि यस्ता यिनीहरू अब यिनलाई के यिनलाई भर्खर घुम्ने।
त्यही त।
अब अलि छोरी जवानी भयो बिहा गरी
अब यस्तै हुन्छ। तेरो छोरी कतिमा पढ्छ? छमा।
हेर्दा पो यस्तो बढी त आनन्द।
म एक्लै छु, कोही छैन पकाउने।
आउन तिमी पनि।
बसेर गफ गरौँ न, कुर्ची ल्याइदिउँ नत्र यता डस्टबिन पनि छ, यता बस्ने ढक्कनमा बस्ने डक्टर।
जमिन हो टोली हो।
ल चिनजान।
हो कसम।
म बनाउनु सक्दिनँ है, म त अब छोराले बिहा गरेर ग्यारेन्टी ठसा ठस ग्यारेन्टी हालिदिनु। कसले बनाउने अब सुन।
लाउने ग्यारेन्टी हो के, हामी ग्यारेन्टी लगाएर हिँड्यो नि।
त्यसै।
औँठी ग्यारेन्टी, सिक्री ग्यारेन्टी।
हेलो।
लाउने यस्तो
आधा ग्यारेन्टी आधा।
अब त सब लाइन लागिसक्यो, अब एउटा कान्छु।
ग्यारेन्टी लाइफ कसले भन्छ र यहाँ?
20 लाख कुरा गर्नुहुन्छ। म त कान्छो छोराको एउटी नै दुइटा बिहा गर्नु, कान्छो छोराको एउटी नै दुइटा बिहा गर्नु।
हजुर ल ल भाउजू हुन्छ है, ल बाई।
गाइस हामी चाहिँ यो डिएनपी डाँडा भन्ने ठाउँमा आएको छौँ, फोटोहरू सुट गर्ने भनेर, भिडियो बनाउने भनेर। फाइनल्ली गाइस म चाहिँ घरमा पनि आइसकेँ, कार्यक्रम सकेर घुमेर डुलेर सबै सकेर आइसकेँ। आजको भिडियो के कस्तो लाग्छ अन्त्यसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सनु होला। आजको भिडियो यति नै, नेक्स्ट भिडियोमा भेट्ने नै छु। Bye bye, thanks for watching.